मेरो पैसा सुन चाँदी लिएर भएको छ। मैले भन्नुपर्ने के
ल त्यस्तो गरेर हुँदैन। गाह्रो भयो तपाईँलाई? उयो सुन्नु त म त सकिनँ।
के भयो?
न
के भयो
गाह्रो भयो तपाईँलाई?
दिदी? गाह्रो भयो हो?
अँ,
पानी खानुहुन्छ अलिकति?
दिदीको अवस्था पुऱ्याएको यही मान्छेले हो। दिदीले जसरी पनि न्याय पाउनु पर्यो सरकार।
रुनु हुँदैन कान्छी तिमी।
दिदीको पहिला शरीर राम्रो थियो, अहिले अवस्था यही मान्छेले गर्दाखेरि यस्तो भएको थियो।
यस्तो हिरो नि यस्तो थियो भने
पहिला राम्रो
पहिला राम्रो
देखाइदियो त तिम्रो मोबाइलमा।
हुनुहुन्थ्यो, अहिले हेर्नु देब्रे हात चल्दैन, खुट्टा चल्दैन, खाना पकाउन कति गाह्रो हुन्छ।
मेरो पैसा सुन सबै लिएर भएको छ मान्छे। दिदी केटीहरू पनि परिवार नदेखा भन्ने। अब भन्नु मैले के भन्ने?
रुनु हुँदैन त्यस्तो गर्नु। न रुनु त्यसरी रुने होइन, आफ्नो कुरा त भन्नुपर्छ नि। यो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ यौन पिपासु, यो अर्काको जवानीसँग खेल्ने अपराधी भनेर चिन्छु। आज एउटा दिदी रुँदै रुँदै महका आउन पर्ने होइन, यो जानुपर्ने सरकारकोमा थियो, सरकारको अङ्गकोमा थियो। सरकार कहाँ छ भनेर अब मलाई प्रश्न गर्न मन लाग्यो। खैरेनी चौकीमा उहाँले जाहेरी दिएको 6 महिना भइसक्यो, आजसम्म न प्रहरीले समातेर ल्याउँछ न त प्रहरीले कुनै पनि दिन्छ।
एकजना पुरुषलाई प्रेम गरेकै भरमा, माया गरेकै भरमा एकजना महिला चाहिँ आज सडकमा पुग्नुपर्छ भने यो जतिको विडम्बना र यो जतिको दुःखद कुराहरू केही पनि हुन सक्दैन।
आज यही दिदीले भन्दै हुनुहुन्छ मलाई मारेर कुकुरलाई मासु दिन्छ अरे। यो के हो कुरा? कहाँनिर चाहिँ महिला सुरक्षित हुने हो? श्रीमानबाट मारेर हामी कोही कुकुरलाई खाना दिनुपर्ने, कोही चाहिँ त्यो बेहोरे लास जस्तो मर्नुपर्ने हो।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
यो चाहिँ उहाँको श्रीमान है,
सबैलाई नमस्ते।
मैले समात्छु।
यो मान्छेले मलाई यस्तो गर्यो कि यति बिचरी बनायो कि यो मान्छेले मलाई केटीहरू अगाडि बोल्ने, मलाई तँलाई मार्छु काट्छु भन्ने दिनकै धम्की दिने, मेरो पैसा सुन सबै लिएर भएको छ मान्छे। दिदी केटीहरू पनि परिवार नदेखा भन्ने। अब भन्नु मैले के भन्ने?
रुनु हुँदैन त्यस्तो गर्नु। न रुनु त्यसरी रुने होइन, आफ्नो कुरा त भन्नुपर्छ नि।
म बुढी भएर अहिले म बुढी भएँ,
तपाईँ बुढी भयो अरे?
म बुढी भएर
म बुढी भयो अनि त्यसपछि अरू केटीहरूलाई चाहिँ कुरा गर्ने अनि त्यसरी।
मेरो मम्मीहरूले रन्डी भन्ने यसो मुखमा ज्या त्यही बोल्ने, त्यो जे शब्द बोल्ने मलाई मम्मीहरूलाई कहिले नबोल्ने शब्द बोल्ने, मलाई यसो आरोप लाउने यसले, मैले सरसँग बोल्न दिएन भन्ने यसलाई मैले केही गरेको छैन। सर मलाई न्याय दिनु, न्याय मलाई चाहिने। आज आएर मलाई धोका दियो। अब मैले के भन्ने भन्ने कुरा धेरै छ, के भन्नु कताबाट भन्ने, मैले मार्छु काट्छु तर मारेर कुकुरलाई मासु खुवाउँछु भन्छ, त्यो अहिले झिकाएर मलाई पिट्न आउँछु भने।
नाम भनिदिनु त श्रीमानको।
माधव छेत्री, सुनसरी इटहरीको।
कहाँको हो? सुनसरी इटहरीको माधव छेत्री।
हजुर हजुर। उसले मलाई छैन, मलाई सबै ब्लक हान्छ, सबै ब्लक हान्छ।
अहिले तपाईँसँग कन्ट्याक्टमा छैन है?
तँ को हो त मैले बाटोमा टिपेको भन्छ, तँ मेरो बुढी होइन भन्छ, तेरो नाता छैन, बिहा गर्दा छैन भन्छ। अब मैले गर्नुपर्ने के? अब मैले उसँग मैले के मागेको थिएँ र माया मागेको थियो, अब मलाई उसको पाउने अधिकार चाहिन्छ मलाई। तपाईँहरूले मलाई दिइहाल्नुपर्छ सर, तपाईँ मेरो राम्रोसँग पनि दिइहाल्नुपर्छ मलाई। म अहिले बिहा छ, यस्तो अवस्था मलाई छोडेर भएको छ मान्छे, उल्टै मेरो पैसा सुन चाँदी लिएर भएको छ। मैले भन्नुपर्ने के?
ल त्यस्तो गरेर हुँदैन। गाह्रो भयो तपाईँलाई? उयो सुन्नु त म त सकिनँ।
के भयो?
न
के भयो
गाह्रो भयो तपाईँलाई?
दिदी? गाह्रो भयो हो?
अँ,
पानी खानुहुन्छ अलिकति?
गाह्रो भयो।
एकैछिन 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 एकैछिन
त्यो पाउनु, माइक पाउनु।
म त कान्छु।
कस्तो के रहेछ यार यो माइक।
ल एकैछिन देखाउनु, हामीसँग कुरा बोल्दै गर्नुहोस्। अलि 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 होसमा नरहनु, उहाँ रोयो भने बेहोस भएको कि नरहनुहोस्।
रुनु हुँदैन त्यसरी। यो त
माया पनि त अति गरे हो नि त, बुढालाई कुरेर धेरै बसेको पनि हो उहाँ। फेरि यही मान्छेले हो भनौँ न यस्तो गर्नु बुढा।
मसँग बोल्ने कुनै शब्दै छैन।
है। सबैभन्दा पहिला त सम्भार डबली जति बेला पनि पीडितको आवाज उठाउनलाई मैले दाइलाई अनुरोध गर्छु। धनञ्जय दाइलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले पीडितको लागि आवाज उठाउन आउनुहुने सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले नै म यो ठाउँमा छु। मैले पटक पटक यो भनेको छु। मलाई आज मेरो आफ्ना कुराहरू त सधैँ बोल्दै आइरहेको थिएँ। हरेक दिन मैले महिला दिदीबहिनीको कुरा उठाउँदै गर्दाखेरि आज दिया दिदी हुनुहुन्छ, उहाँलाई मैले सोचेको थिएँ मलाई आउने बित्तिकै आएर खुट्टामा समातेर मलाई न्याय दिनुहोस् भनेर गुवा गुवा रुनुभयो। मलाई लागेको थियो मेरो आमा सरहको मान्छे हुनुपर्छ, कहाँबाट यस्तो आमालाई के भयो होला भन्ने मैले सोचेको थिएँ। तर उहाँको उमेर हेर्दा भर्खरै 39 वर्ष हुनुहुँदो रहेछ। म आफै पनि 33 वर्ष लागिसकेँ, 39 वर्ष भनेको खासै धेरै होइन। र केही समयको फोटो हेरेँ, उहाँको फोटो हेर्दाखेरि त्यति बेला उहाँको जवानी देखेर पछि लाग्यो त्यो यौन पिपासु भन्छु म चाहिँ तिनीहरूलाई। माया थियो भने आज यस्तो अवस्थामा हुँदाखेरि माया गर्थ्यो साथीहरू, त्यो पक्कै पनि माया गरेको होइन। यो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ यौन पिपासु, यो अर्काको जवानीसँग खेल्ने अपराधी भनेर चिन्छु। आज एउटा दिदी रुँदै रुँदै म कहाँ आउन पर्ने होइन, यो जानुपर्ने सरकारकोमा थियो, सरकारको अङ्गकोमा थियो, सरकार कहाँ छ भनेर अब मलाई प्रश्न गर्न मन लाग्यो। खैरेनी चौकीमा उहाँलाई जाहेरी दिएको 6 महिना भइसक्यो, आजसम्म न प्रहरीले समातेर ल्याउँछ न त प्रहरीले कुनै पनि दिन्छ। हामीले केही दिन अगाडि भनेका थियौँ सरकार परिवर्तन भएसँगै सरकारका अङ्गहरू परिवर्तन भए भनेर। हो, शिक्षित ठाउँमा र यो सहरी भेगमा त भएकै थियो, हामीले देखिरहेका थियौँ र हामी परिवर्तनको लागि दिनानुदिन खबरदारी उहाँहरूलाई गरिरहेका थियौँ, ढोका ढकढकाइरहेका थियौँ र केही परिवर्तन पाएका थियौँ। तर गाउँतिर पहाडी भेगतिर अझै यस्ता अन्यायहरू विरुद्ध र सरकारका अङ्गहरू उस्तै नै रहेछन् भन्ने कुरा चाहिँ आज मलाई प्रष्ट भयो। आज यी दिदी मेरो शरणमा आउनुपर्ने होइन, म न सरकार हो न मेरो सरकारको कुनै अङ्ग हो, तर म आवाज मात्रै थिएँ। यस्ता आवाजहरू, यस्ता दिदीबहिनीहरू अगाडि बोल्नुपर्छ, घरमा मर्न हुँदैन भनेर म अगाडि आएको थिएँ। उहाँहरूलाई जीवित बनाउनुपर्छ भनेर आज उहाँले हिम्मत, आँट र साहस गरेर यहाँ आउनुभयो। न छोराछोरी छ न केही छ, थियो त केही सम्पत्तिहरू थिए, त्यही सम्पत्तिको लागि यो पिपासुले उहाँको शरीर शोषण गर्यो, सम्पत्ति पनि लुटेर आज फरार भएर बसेको छ अरे। यसलाई कसले खोजिदिने हो? अब सरकार मौन बस्ने हो कि हामी आफै उत्रिनु पर्ने हो? यो मेरो सरकारलाई प्रश्न हो। र दानबहादुर कार्कीजी, तपाईँलाई मैले पटक पटक भनेको छु, तपाईँ युवाको धरोहर, जेएनजी आन्दोलनपछि परिवर्तनको पक्षमा आएको आइजिपी, अब अरू आइजिपी जस्तो हामीले जस्तो दुःख पाउन नपरोस्, हरेक दिदीबहिनी रोएर फेरि पनि प्रेस मिट गरेर सडकमा उभिने वातावरण नबनोस् भनेर मैले तपाईँलाई अनुरोध गरिरहेको थिएँ र आज पनि अनुरोध गर्छु। यो केही समयभित्रै तपाईँले यो देख्दै हुनुहुन्छ भने पक्कै पनि धेरै सरकारका अङ्गहरू र पुलिस प्रशासनले मेरो फेसबुकमा जोडिनु भएको छ, पक्कै पनि देख्नुहुन्छ। तपाईँहरूले व्यवस्था गर्ने छुट छैन। मलाई लाग्छ 24 घन्टाभित्रै यी दिदीको यी अपराधीलाई समातेर ल्याएर कानुनी दायरामा ल्याउनुहुनेछ र हामीलाई भन्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। अर्को कुरा भन्नै पर्छ, आज 24 घन्टा पनि नबितिकन सुदन गुरुङले माइतीघरमा पीडितहरूको आवाज उठाउन आउनुभएको थियो। हामीले आग्रह गरेका थियौँ र हामीले आशा गरेका थियौँ केही दिन उहाँ नहुँदाखेरि हामीलाई सरकार कहाँ छ भनेर भनिरहँदा उहाँ हिजो हामी कहाँ पुग्नुभयो र हाम्रो आवाज सुनिदिनु भएको छ। काम त के गर्नुहुन्छ थाहा छैन भन्ने बित्तिकै छुमन्त्र हुन्छ भन्ने कुरा होइन। धेरै पीडितहरू माइतीघर मण्डलामा हुनुहुन्छ, उहाँको पनि अगाडि बढाउँदै हुनुहुन्छ। आज बेलुकासम्म सम्भवतः माइतीघरका पीडितहरूलाई उठाउनुहुन्छ भन्ने आशा गरेको छु। एउटा पीडित तपाईँको दिदी आज दिया छेत्री पनि तपाईँकै दिदी हुन्। आज हामी तपाईँलाई दाजुभाइ भनेर हरेक ठाउँमा समर्थन गरिरहेका छौँ, परिवर्तनको पक्षमा पीडा बुझ्ने गृहमन्त्री पाएका छौँ भनेर यो दिदीलाई पनि पक्कै तपाईँले न्याय दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। आज यही हालत हो भने महिला दिदीबहिनी कहाँ सुरक्षित हुने हो? अस्ति मात्र ईश्वरी बहिनीलाई कुमार थापाले आफ्नै घरमा चक्कु प्रहार गरेर मारिदियो। हिजो मात्रै माइतीघर भक्तपुरमा एउटा अपराधीले आफ्नै श्रीमतीलाई रडले हानेर मारेको छ। आज यही दिदीले भन्दै हुनुहुन्छ मलाई मारेर कुकुरलाई मासु दिन्छ अरे। यो के हो कुरा? कहाँनिर चाहिँ महिला सुरक्षित हुने हो? श्रीमानबाट मारेर हामी कोही कुकुरलाई खाना दिनुपर्ने, कोही चाहिँ त्यो बेहोस लास जस्तो मर्नुपर्ने हो। हामी पनि तपाईँहरू जस्तै मानव हो, हामीले बाँच्न पाउनुपर्छ। मैले हिजो पनि सुदनजीलाई यो कुरा उठाएको छु। गृहमन्त्रीज्यू, तपाईँले हाम्रो सुरक्षा कहिले दिनुहुन्छ, कहाँ दिनुहुन्छ र कसरी दिनुहुन्छ, यसको सुनिश्चितता गर्नुहोस् तपाईँले।
ईश्वरी बहिनीलाई यस्तै शोभा पाठकलाई नै मार्ने हो। आज दिया छेत्री आफै भन्दै हुनुहुन्छ मेरो श्रीमानले मलाई मारेर कुकुरलाई दिनुहुन्छ अरे। उहाँ त असहाय हुनुहुन्छ, म त कमसेकम अलिकति प्रतिकारसम्म गर्न सक्ने छु। आज त्यही अपराधीको कारणले गर्दाखेरि आज उहाँलाई पेसरले हानेर न हिँड्न सक्नुहुन्छ न उहाँको हात चल्छ। आज सहारा दिने बेलामा उल्टो सम्पत्ति लुटेर लिएर गइरहेछ। यो घटनाहरूप्रति मौन बस्ने भने सरकार के का लागि र कसका लागि? र म यहाँबाट भन्न चाहन्छु, महिला आयोग कहाँ छ? महिला आयोगलाई मेरो प्रश्न छ, मानव अधिकारलाई प्रश्न छ। आज दिनानुदिन महिलाहरू मरिरहने, तपाईँहरू चाहिँ के चिल्लागाडी चढेर भत्ता खाएर बसिरहने हो तपाईँहरूको पेट भरेर? अनि म महिला मन्त्रीलाई पनि भन्छु, सीताबादीजी तपाईँ कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ? मन्त्रालय मैले सम्हालेको छैन, म एउटा महिलाको आवाज बोल्ने मान्छे मात्रै हो। तपाईँलाई महिला मन्त्री बनाएको यसकै लागि हो। आजसम्म मैले दर्जनौँ केस हेरेँ, आजसम्म तपाईँ समन्वय गर्नु हुँदैन। यी महिला दिदीबहिनीहरू कसैले भन्नुभएको छैन मन्त्रीज्यूले हामीलाई समन्वय गर्नुभयो भनेर। तपाईँले सबैलाई गर्न सक्नु भएन, तर मैले हरेक आवाज उठाएको छु। आजसम्म तपाईँ किन व्यवस्था गरेर बस्नुहुन्छ? कि तपाईँलाई महिला दिदीबहिनी अब म एकचोटि जितेर आइहालेँ, मन्त्री बनिहालेँ, अब फेरि जित्नु छैन, जे जे हुन्छ हुन्छ भनेर बस्दै गर्नुभएको भने खबरदार, तपाईँको मन्त्रालयमा आउने तागत हामीसँग छ। यसरी बस्न कसैलाई पनि छुट छैन। परिवर्तनको पक्षमा आएको यो राजसभाको सरकारलाई म भन्न चाहन्छु, त्यहाँ धेरै महिला दिदीबहिनी हुनुहुन्छ, कानुन मन्त्री सविता गौतम आफै हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ हामी यो पनि जान्न चाहन्छौँ र उहाँलाई अनुरोध गर्न चाहन्छौँ, कुमार थापालाई पहिलो फाँसी हुनुपर्छ। एउटा बहिनीलाई मार्यो जसरी, त्यो अपराधीलाई त्यसरी आमा नभनिकन मार्न दिनुपर्छ। यदि फाँसीको सजाय भएन भने भोलि दिया छेत्री मर्न सक्छन्, भोलि शोभा पाठकलाई मार्न सक्छ। त्यसको भोलिपल्ट नै हाम्रो यहीँ नजिकै रहेको जिल्ला काठमाडौँ जिल्लासँग जोडिएको भक्तपुरमा रडले हानेर एउटा महिलालाई मारेको छ। अब कति दिन चुप बस्ने हो? हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब कालीको रूप लिएर सडकमा उत्रिनुहोस्। हामीलाई सरकारले गरेन भने हामी आफै खोडा लिएर निक्लिन्छौँ साथीहरू, यो हेक्का होस्। अति भइसक्यो पीडा, म सहन सकिरहेको छैन। यतिको उमेरको मान्छे आज मेरो शरणमा आउनुपर्ने हो, म उहाँको छोरी छोराको मान्छे हो, कोही छैन सहारा। सरकारले बुझिदिनु पर्ने थियो, प्रहरी प्रशासनले बुझ्नुपर्ने थियो। अनि हामी बसेर प्रेस मिट गरेपछि अनि तपाईँहरूलाई रमाइलो लाग्ने, अनि यी महिलालाई नङ्ग्याउनु पर्ने, अनि तपाईँहरू न्याय दिने हो। के हो परिवर्तन भनेको? यही हो। मलाई अझै पनि आशा छ सुदन गुरुङ हरेक युवाको ढुकढुकी, पीडितको मर्म बुझेको व्यक्तित्व, गोर्खाको छोरा, पक्कै पनि तपाईँले यो न्युज हेरिसकेपछि यी दिदीलाई सम्पर्क गरेर तपाईँले न्यायको ढोका खोलिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु, अनुरोध गरेको छु। र यो सरकारलाई म पटक पटक सोध्छु, महिला आयोग कहाँ छ? सरकारले देखेको छ कि छैन? मानव अधिकार कहाँ छ? आज त्यही ठुला पार्टीका भर्ती केन्द्र बनाएर भर्ती गरेका व्यक्तित्वहरू भएको कारणले हरेक महिलाहरूको मुद्दा चाहिँ चुक्क नबोली बस्ने हो। के गर्न राखेको त्यो आयोग? सरकारको ढुकुटी सकाउन? यो आयोगका साथीहरूले सबैजनाले सुन्नु भएको छ भने तपाईँहरू तत्काल राजीनामा दिनुहोस्। तपाईँहरूको काम छैन हरेक महिला आएर मिडियाको अगाडि नाङ्गिएर हामीले आवाज उठाउनु पर्छ भने तपाईँहरूको एक मिनट पनि त्यहाँ बस्ने अधिकार छैन। यद्यपि तपाईँहरूले यो गर्नु भएन र सरकारले गरेन भने हामी जान्छौँ गोठाला समाउन, होइन भने सरकारले लाइसेन्स मलाई दियोस्, म मारिदिन्छु यी अपराधीहरूलाई। हामीलाई जसरी तडपाएका छन् त्यसरी हामी तडपाउँछौँ। सरकारको अङ्गले गर्छ, कानुन बनाउँछ भनेर हामी चुप लाएर बसेकै भरमा हरेक दिदीबहिनी घरमा पीडित हुनुपर्ने। यही आवाज बाहिर उठ्ला भनेर म 3 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको छु। मेरा दिदीबहिनीलाई बचाउनुपर्छ। आधा आकाश ढाक्ने नारीको पीडा हो, आफ्नै घरमा श्रीमती पीडित छिन् तर बोल्न सकिरहेको छैनन्। एउटा महिलालाई सडकमा आउन धेरै हिम्मत र आँट जुटाउनुपर्छ। त्यो आँट र साहसको लागि पनि मैले मेरो आफ्नो करियर नहेरिकन दाउमा राखेर आज दिदीबहिनीहरूको लागि बोलेको थिएँ। दर्जनौँ महिलाहरू कमसेकम आफ्नो पीडा चाहिँ बोल्न सक्ने हुनुभएको छ, तर सुनाइ कसले गरिदिन्छ र कहिले हुन्छ? यो सरकारलाई मेरो प्रश्न हो। विशेष गरेर पत्रकारहरूलाई म यति नै मान्छु, पत्रकार भनेर बाह्र भाइ मिडियालाई चाहिँ मान्दिनँ। फेरि यो कुरा बुझ्नुहोस्, बाह्र भाइ मिडिया कहाँ छन् र म यो नेसनल मिडिया हुँ यो हुँ भनेर चिनाउँदै हिँड्नेहरू कहाँ छन् आजसम्म हामीलाई थाहा छैन साथीहरू। यी बाह्र भाइ मिडियालाई मेरो खबरदारी हो, यो बन्द गर्नु साथीहरू, बन्द गर्नुपर्छ यो मिडियाहरू। आज जहाँ पीडित छ त्यहाँ तपाईँहरू आउने अनि यिनीहरू चाहिँ हामी नेसनल मिडिया हो भनेर यो र त्यो तपाईँहरूले खिचिदिएका कन्टेन्टहरू तानेर हालेर हाम्रो मिडिया बनाउने, हामीलाई नङ्ग्याउने कोसिस गर्ने, हाम्रो आवाज चाहिँ नउठाइदिने। यो सरकारलाई मेरो अनुरोध छ, यी बाह्र भाइ मिडियाहरूलाई बन्द गर्नुपर्छ।
यिनीहरूलाई पैसा जसले दियो, ठुला ठुला व्यक्ति, धनाढ्य व्यक्तिहरूको न्युज आयो भने छाप्ने। आज एउटा दिया छेत्री शोभा पाठक सडकमा मरिरहेकी छिन्, सडकमा न्याय मागिरहेकी छिन्। दर्जनौँ पीडित माइती घरमा एउटा मलाई लाग्छ त्यो माझी बस्नु जस्तो बनिसक्यो त्यो माइती घर, लाजको पसारो भइसक्यो, नेपालको इज्जत जाने बेला भइसक्यो। यस्तो अवस्थामा कोही चुइक्क बोल्दैन अनि यिनीहरूलाई हामीले मिडिया भनिदिनु पर्ने हो। यो सरकारलाई मेरो अनुरोध छ, छिटोभन्दा छिटो यिनीहरूलाई खारेज गर्नुपर्छ, होइन भने अरू मिडियालाई पनि एउटै स्थान दिनुपर्छ भनेर भन्न चाहन्छु। आज दिया दिदीको न्यायको लागि म बोल्दैछु। यो सरकारलाई म आह्वान गर्छु र दानबहादुर कार्कीजीलाई म भन्छु, छिटोभन्दा छिटो तपाईँहरूले न्याय दिनुहोला। यदि होइन भने हामी कालीको रूप लिएर माइतीघर मण्डलमा फेरि पनि उत्रिन्छौँ, तपाईँहरूको कार्यालय हेर्न आउँछौँ। यो असह्य पीडा छ मलाई। म त अलिकति गरेर खान सक्ने छोरी छु, कमसेकम हात नङ्ग्रा खियाएर खान्छु। आज एउटा महिला यो अवस्थामा देख्नुपर्दा कसलाई चाहिँ लाग्दैन पीडा? कसको चाहिँ मन छैन? कसका घरमा आमा छैनन्? कसका घरमा श्रीमती छैनन्? कसका घरमा छोरी छैनन्? भोलि तपाईँहरूका घरमा पर्दैनन्? यही हविगत हुने हो भने यही मिडिया हेरेर 24 घन्टा पनि नबितिकन यो सरकारले उहाँलाई न्याय दियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
केही बोल्नुहुन्छ?
बोल्नुहुन्छ तपाईँ?
म के भन्नु,
बोल्नुहुन्छ? ल बोल्नु।
केही बोल्नुहुन्छ? केही ल दिदीकै अगाडि बोल्नुहुन्छ। थोरै
अलि उता साथ हुन्छ।
अलिकति आउनुहोस्।
मेरो नाम कृष्णमाया दराई हो। हजुर, दिदीको लागि
रुनु हुँदैन, रोएर होइन,
दिदीको अवस्था पुऱ्याएको यही मान्छेले हो। दिदीले जसरी पनि न्याय पाउनु पर्यो सरकार।
रुनु हुँदैन कान्छो तिमी।
दिदीको पहिला शरीर राम्रो थियो, अहिले अवस्था यो मान्छेले गर्दाखेरि यस्तो भएको थियो।
यस्तो हिरो नि यस्तो थियो भने
पहिला राम्रो
पहिला राम्रो
देखाइदियो त तिम्रो मोबाइलबाट।
हुनुहुन्थ्यो, अहिले हेर्नु देब्रे हात चल्दैन, खुट्टा चल्दैन, खाना पकाउन कति गाह्रो हुन्छ।
राख न राख। ए हुन्न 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 रुनु हुँदैन, यस्तो गर्नु हुँदैन,
न स्ट्रङ हुनुपर्छ, स्ट्रङ हुनुपर्छ।
रोएर न्याय पाइन्छ त।
ल के गर्नु, केही स्ट्रङ अलिकति आफूलाई बलियो बनाएर सबै कुराहरू दिदीको बारेमा सबै भन्नु।
बोल्नुहोस् ल। उसलाई उहाँलाई चाहिँ राख्नु न
दिदी हजुर चाहिँ उता बस्दै गर्नु, तपाईँलाई गाह्रो भयो एकछिन बोल्नु बोलो बहिनी, थोरै बोल्नु के भन्ने अहिलेको गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, ल ल केही बोल न। कसरी यो अवस्थामा पुग्यो भन्ने थोरै भन्नु। ल अब नरोइकन भन्नु,
नरोइकन बोल त, स्ट्रङ हुनुपर्छ हामी त।
ल अलिकति, ल अलिकति, ल ल ल के भन्नु, नरोइकन ल, अहिले नरोइकन ल, अलिकति अलिकति स्ट्रङ भएर भन्नु पऱ्यो।
तिमी त झन् यङ हो नि।
ल ल भन्नु।
रुन त भक्कानो फुटेर रुन मन छ, तर के गर्नु, तर जसरी पनि दिदीलाई चाहिँ न्याय पाउनु पर्यो। यो मान्छेले गर्दाखेरि यस्तो अवस्था पुर्याएको छ। दिदीलाई खाना पकाउन तलमाथि गर्न कति गाह्रो हुन्छ। दिदीलाई पहिला यस्तो खाना मिठो पकाउनु हुन्थ्यो पहिला, अहिले यस्तो गर्नु माया धेरै गर्नुहुन्थ्यो दिदीले नि अहिले माया गर्नुहुन्छ। सकेसम्म छिटो मेरो श्रीमान आओस् भनेर दिदीले त्यो सोच्नुहुन्छ, तर दिदीले माया गर्नुभएको देखेन, दिदीले माया गर्नुभएको देखेन, तर दिदीको शरीर र दिदीको धन सम्पत्तिलाई मात्रै माया गरेको रहेछ यो मान्छेले। यो मान्छेले इन्डिया चल्नै छ, मेरो बुढी होइन भन्छ, बाटोमा भेट भएको बाटोमा छोड्दै मैले भन्छ, त मेरो को हो भन्छ। दिदीलाई अहिले आएर त बुढी भइस्, त मेरो बुढी होइन भन्छ। अहिले राम्रो राम्रो तरुणहरू खोज्दै हिँड्ने हो त। पहिला शरीर पहिला राम्रो धेरै माया गर्ने मान्छे नाटक गरेर अहिले यो मान्छेले मेरो बुढी होइन भन्यो हो त। त्यत्रो बिहे भएर लपरे बिहे भएको हो यो मान्छेसँग, लपरे बिहे भएपछि त अनि यो शरीर यस्तो गर्ने हो त, शरीरसँग यस्तो खेलेर धन सम्पत्ति माया गर्ने हो त। तर हामीले त मन पराएपछि हामीले शरीर त हामीले एकजना हामीले जिन्दगी एकजनासँग काट्छु भनेर हामी हिँडेको हो नि त हामी त। तर हामीले शरीर हामीले त्यस्तो बेचेर त हिँडेको त होइन नि। जसरी भयो नि दिदीले यो मान्छे न्याय पाउनुपर्छ।
पहिला चाहिँ उहाँ यस्तो हुनुहुँदो रहेछ कि यस्तो राम्रो हुनु हो यो।
पहिला बिहे गर्नुभन्दा अगाडि दिदीको फोटो धेरै राम्रो थियो। हजुर, दिदी बिरामी हुनुभन्दा एक महिना अगाडिको फोटो यही हो, हेर्नुहोस्। हजुर हेर्नुहोस्, बिरामी हुनुभन्दा एक महिना अगाडिको फोटो यो। हजुर हस्।
नमस्कार सबैजना पत्रकार साथीहरूलाई र आजको यस प्रेस मिटमा वक्ताको रूपमा रहनुभएका पीडितहरूको न्यायको लागि लडिरहनुभएकी एकजना निडर साहसी महिला शोभा पाठकज्यू र म पवित्र लामा। धेरै समयदेखि महिलाहरूको न्यायको लागि हामीले आफ्नो तर्फबाट आवाज उठाइराख्दाखेरि आज एकजना महिला आउनुभएको छ। यहाँ धेरै घटनाहरू घटिरहेको छ जो आफ्नै श्रीमानबाट मारिनु परेको छ र जो आफ्नै श्रीमानबाट पीडित हुनु परेको छ। र त्यस्तै एउटा महिला, उहाँ चाहिँ चितवनको हुनुहुन्छ र यति बेला उहाँलाई आफ्नै श्रीमानले ठगेर फरार भएको छ। श्रीमानले दिएको टर्चर, श्रीमानले दिएको पीडाले उहाँ आफैले प्रेसरले हान्यो। अहिले उहाँ राम्रोसँग बोल्न सक्नुहुन्न, उहाँको बोली राम्रोसँग बुझ्दैन, उहाँ राम्रोसँग हिँड्न सक्नुहुन्न, उहाँ राम्रोसँग केही कामहरू गर्न सक्नुहुन्न। यो अवस्थामा आफ्नै श्रीमतीको सुन र पैसा बोकेर उहाँको श्रीमान चाहिँ फरार भएको छ, उहाँ अल्पत्र हुनुभएको छ। आज न्यायको लागि चितवनदेखि काठमाडौँसम्म आउनुभएको छ। आज उहाँकै न्यायको लागि यो विशेष पत्रकार सम्मेलन रहेको छ। उहाँको श्रीमान माधव छेत्री इटरी सुनसरीको रहेको छ। यति बेला आफ्नै श्रीमतीलाई अल्पत्र पारेर भागेको छ त्यो मान्छे। त्यो मान्छेको विरुद्धमा उजुरी परेको 6-7 महिना भइसक्यो र अहिलेसम्म पनि त्यो मान्छे भेटिन सकेको छैन। माधव छेत्री अहिले एकैछिनपछि उहाँहरूले त्यो तस्बिर पनि देखाउनुहुन्छ। र जो मान्छेको पर्खाइमा यो दिदीले धेरै वर्ष बिताउनु भयो कि यति धेरै माया गर्नु हुँदो रहेछ कि त्यही मायाले नै उहाँलाई यो अवस्थासम्म पुर्यायो, यति कमजोर बनायो। एउटा छोरी मान्छेको जिन्दगी एउटा पुरुषले कसरी यो अवस्थामा पुर्याउनु रहेछ भन्ने कुराको एउटा उदाहरण पनि हो उहाँ चाहिँ। मैले उहाँलाई भनेको छु आफूलाई माया गर्नुहोस् भनेर हामीले एउटा हौसला दिएको छु र उहाँ न्याय माग्दै हामीसँग आउनुभएको छ, पत्रकार साथीहरूको माझमा आउनुभएको छ। आज शोभा पाठकको काखमा बसेर रोइराख्नु भएको छ, मलाई न्याय दिनुहोस् भनेर। धेरैजनालाई न्याय दिलाउनु भएका शोभा पाठकले यी दिदीलाई पनि न्याय दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र आम महिलाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो न्यायको लागि लड्नको लागि नडराउनु होला। जसरी शोभा पाठक आफ्नो न्यायको लागि लड्यो, त्यही कारण आज हजारौँ छोरीहरूको न्यायको लागि उहाँ लडिराख्नु भएको छ। र ताकि अझै पनि छोरी मान्छेहरूलाई पीडा दिन छोडेको छैन, अझै पनि छोरी मान्छेहरूलाई अल्पत्र पार्न छोडेको छैन पुरुषहरूले। र त्यस्ता पुरुषहरू जो आपराधिक मानसिकता बोकेर लास्ट अन्तिममा आफ्नो श्रीमतीलाई मार्ने हत्यासम्मको योजना बनाउनेसम्म पनि पुग्छन्। यो दिदीलाई त मारेर, तँलाई मारेर चाहिँ तेरो मासु चाहिँ कुकुरलाई खुवाउँछुसम्म भनेको रहेछ कि, त्योसम्मको धम्की दिएर राखेको रहेछ। भनेपछि यो दिदीको ज्यान पनि जोखिममा छ। आफै हिँड्न सक्नुहुन्न, आफै बोल्न सक्नुहुन्न, आफै खान सक्नुहुन्न। एकजना पुरुषलाई प्रेम गरेकै भरमा, माया गरेकै भरमा एकजना महिला चाहिँ आज सडकमा पुग्नुपर्छ भने यो जतिको विडम्बना र यो जतिको दुःखद कुराहरू केही पनि हुन सक्दैन।